त्यो देवघाटको दामी आँखा दाइ।
निर्वाचित भएको यो टिमले कति चाँडै एक वर्षको समय पार गरिसकेको छ। यहाँहरूसँग यो खालको जमघट, त्यसपछि पनि विभिन्न कार्यक्रमहरू त गऱ्यौँ, तर यो तरिकाले यो खालको बृहत् कार्यक्रममा हामीले झुमिदिनु हुन, रमाइदिनु हुनका लागि यहाँहरू सम्पूर्णलाई आग्रह गर्दै यहाँहरूलाई पुनः एकपटक फोनी चितवनको उपाध्यक्षको तर्फबाट र संस्थागत रूपमा यहाँहरू अलिकति धेरैजनालाई अलिकति समस्या पनि भयो नयाँ ठाउँ भएकोले, यहाँहरू जे जस्तो आफ्नो समस्याहरू चाहिँ राखेर व्यक्त गर्दै यहाँसम्म धन्यवाद।
धेरै धेरै धन्यवाद फोनी चितवनका उपाध्यक्ष। र हामी अब भने नेपाल आदिवासी जनजाति पत्रकारमा फरक तरिकाले चाहिँ कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। त्यो पनि यहाँहरूले केही बेरमा नै थाहा पाइहाल्नुहुनेछ। हामी विशेष गरेर प्राकृतिक पूजा हो, हामी ढुङ्गालाई पूजा गर्छौँ, रुखलाई पूजा गर्छौँ, नदी खोलालाई पूजा गर्छौँ। यस्तै गरेर हामी आज अलिकति फरक तरिका जुन हामी उद्घाटन गर्न गइरहेका छौँ। र प्रमुख अतिथिज्यू देवघाट गाउँपालिका अध्यक्ष, हाम्रो हरेक सुख दुःखमा हामीलाई साथ दिनुहुने प्रमुख अतिथि देवघाट गाउँपालिका अध्यक्षज्यूलाई धुपरोमा धुप हालेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु अनुरोध गर्दै सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। हामी विशेष गरेर प्राकृतिक पूजक हौँ। हामी विशिष्ट अतिथिज्यूहरू, कृपया विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू धुपरोमा
आउनु न,
धेरै धेरै धन्यवाद। हामी स्वागत मन्तव्यलाई हामी अगाडि जोड्न गइरहेका छौँ र शुभकामना मन्तव्य, माफ गर्नुहोला, शुभकामना मन्तव्यबाट हामी सुरुवात गर्न गइरहेका छौँ। देउपुर टोल विकास संस्थाका अध्यक्ष एवं युवा तथा खेलकुद विकास समिति देवघाटका पूर्व अध्यक्ष पनि हुनुहुन्छ युवा व्यवसायी सुकु गुरुङज्यूलाई
धन्यवाद कुशल कार्यक्रम सञ्चालक।
भएको छ। मैले रमेश सरलाई एकदमै खुसी पनि लागेको छ। त्यस्तै गरी हाम्रो युवा व्यवसाय तथा युवाहरूको मनमुटाव टोलका अध्यक्ष मेरो आदरणीय सरलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यही सामुदायिक वनका अध्यक्षज्यू र पत्रकारिता गर्नु प्रमुख तथा कार्य समिति र यो फुनी चितवनको कार्य समिति र तमाम आदिवासी जनजाति।
अवसरमा नेपाल आदिवासी जनजाति राष्ट्रिय पत्रकार सम्मान 2082 प्रदान गरिएको छ। प्रमुख अतिथि तिलबहादुर अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु छाता लगाइदिनुको लागि र प्रदान सम्मान माध्यममा रही भिडियो छायाङ्कन तथा सम्पादक मार्फत आदिवासी जनजाति समुदायको समग्र सांस्कृतिक धरोहर र समस्यालाई आम जनमासमा परिचित गराउन तपाईँ श्री घना गुरुङज्यूले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनी चितवनको 11औं साधन सभाको अवसरमा नेपाल आदिवासी जनजाति राष्ट्रिय पत्रकार सम्मान 2082 प्रदान गरिएको छ। प्रमुख अतिथि तिलबहादुर थापा मगर अध्यक्ष देवघाट गाउँपालिका, तुलमान गुरुङ अध्यक्ष एवं फोनी चितवन परिवार 2082 माघ 16। र यसै गरी हामी
अब मन्तव्यलाई गरौँ प्रमुख अतिथिको, त्यसपछि दिलीप सर पनि आइपुग्नुहुन्छ अनि गाउँपालिका।
र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई यथास्थानमा आसन।
त्यही तन्दुरुस्तीले फेरि आज तपाईँको अगाडि बोल्दैछु। र हाम्रो यहाँ गुरुङ डाक्टर साहब कहाँ चाहिँ मैले बालाई लिएर गएको थिएँ। यस्तो अब परिस्थिति र विशेष घटनाको बेलामा मात्रै भेट हुने साथीभाइहरू, दाजुभाइहरू यहाँ भेटिएको छ र यसले एउटा यो भेटघाटले हामी एउटा नयाँ परिस्थिति र परिवेशमा जानुपर्छ र अबको विश्व व्यवस्था प्रणालीलाई चुनौती दिएर अगाडि बढ्नुपर्ने अवस्थाको भेटघाट रहेको छ र यो भेटघाट एकदम महत्त्वपूर्ण भेटघाट पनि हो। र अहिलेको अवस्था हेर्दा हाम्रो देशको एउटा सामाजिक अवस्था एकदम ऱ्यापिडली परिवर्तन भइरहेको छ र हिजोको दिनमा एकदम कटिबद्ध भएर एउटै विचारधारामा अडिग व्यक्तिहरू पनि आफ्नो विचारधाराहरू परिवर्तन गरेर, व्यवहारहरू परिवर्तन गरेर अब नयाँ परिवेशमा जानुपर्छ, नयाँ विश्वमा प्रवेश गर्नुपर्छ भन्ने आम धारणा अनुसार अहिलेको समाज अगाडि बढिरहेको अवस्था छ। र त्यसमा पनि हामी जनजातिहरू सधैँ पछाडि परेर बोल्न नसक्ने, हामीले आफ्नो जीवन निर्वाहको लागि पनि आफै सङ्घर्ष गर्न नसक्ने त्यतिसम्मको चेतना पनि हामीसँग नभएको अवस्थामा अहिले नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ भनेर जनचेतना जगाउने गरी एउटा तपाईँहरूले जुन एउटा फणिज जिल्ला शाखा चितवन एउटा कमिटी गठन गरेर साधारण सभा गर्दै र यो विश्वभरका जनजाति आदिवासी जनजातिहरूलाई नै सम्बोधन हुने गरेर र झस्काउने गरेर उनीहरूलाई अगाडि बढाउने गरेर तपाईँहरू अगाडि बढ्नु भएको छ। र यो कार्यक्रमले अहिले आदिवासी जनजातिहरू अलिकता अगाडि बढेको अवस्था चाहिँ देखिन्छ। सामाजिक, राजनीतिक, शैक्षिक, आर्थिक रूपमा अहिले जनजातिहरू अरू समुदायसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्ने अवस्था चाहिँ सिर्जना भएको देखिन्छ। र देवघाट गाउँपालिकाको हकमा कुरा गर्ने हो भने जब म नवौँ साधारण सभामा उपस्थित भएर त्यहाँ मैले पनि केही कुराहरू राख्न अवसर पाउँदाखेरि यहाँहरूले देवघाट गाउँपालिकाको केही कुराहरूलाई अगाडि बढाउने प्रयास गरिदिनु भयो र देवघाट गाउँपालिकाले पनि यो नेपाल अधिराज्यभरि नेपालको सम्पूर्ण समुदायसँग जोडिने एउटा अवसर पनि प्राप्त गरेको हो। त्यो बेलामा यहाँहरूले त्यो बेलाको पत्रकार साथीहरूलाई ल है देवघाट गाउँपालिकालाई पनि केही हेर्नुपर्छ, त्यहाँको बारेमा पनि केही लेखिदिनुपर्छ भनेपछि यहाँ केही दुई चारवटा पत्रकार साथीहरू, दुई चारजना साथीहरू गाउँ गाउँ जानुभयो। विशेष गरेर त्यही बेलामा सुन्तला फलेको समयमा यहाँहरूले सुन्तलाको बारेमा लेखिदिनु भयो। सुन्तलाको आम्दानी यति हुन्छ, यति किसानहरू छ भन्ने कुराहरू त्यहाँ उल्लेख गरिदिएपछि त्यो बेलामा काठमाडौँ महानगरपालिकाको मेयर साहबले, बालेन शाह अहिले त अर्कै पार्टीमा लागेर उहाँ चाहिँ प्रतिनिधि सभाको उम्मेदवार हुनुभएको छ भन्ने एउटा मिडियामा आएको सुनेको छु। उहाँले पनि देवघाट गाउँपालिकाको सुन्तलालाई चाहिँ अनुदान दिनेसम्म कुरा गर्नुभएको थियो। अनुदानको प्रक्रिया नमिलेको कारणले र यहाँको किसानहरूले पनि त्यो अनुदान लिन इच्छा जाहेर गर्नु भएन, त्यहाँसम्म चाहिँ कुरा भएको थियो। र अहिले काठमाडौँको त्यो फलफुल पसलको एरियातिर देवघाटको सुन्तला भनेपछि एकदम त्यहाँ खोसाखोस हुन्छ भन्ने सुनेको छु। अस्ति भर्खर मात्रै पनि एकजना सवारी चालक बसको ड्राइभरले के भन्नुभएको थियो भने म तनहुँकै मान्छे देवघाटको सुन्तला भनेर भन्यो, तर यो देवघाटको सुन्तला होइन, यो स्याङ्जाबाट ल्याएको सुन्तलालाई पनि तनहुँ देवघाटको सुन्तला भनेर त्यहाँ एकदम त्यहाँको व्यापारीहरूले धेरै मूल्यमा बिक्री गर्ने गर्दो रहेछ भनेर मलाई सुनाउनु भएको थियो। त्यतिसम्म ब्रान्ड बनाइदिएको अवस्था पनि हो हिजोको दिनमा। र त्यति मात्रै होइन, यहाँको विकास र निर्माणको लागि पनि यहाँको बारेमा, यहाँको जनजातिहरूको बारेमा पनि केही कुराहरू यहाँहरूले अगाडि सारिदिनु भएकोले केही अहिले यहाँको जनजातिहरू अगाडि बढ्ने एकदम अवसर पाइरहेको र त्यसको लागि पनि केही सचेत भइसकेको र अहिले जनचेतना पनि जागिसकेको अवस्थाहरू पनि पाइएको छ। र समग्र देवघाट गाउँपालिकाको कुरा गर्ने हो भने नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको साथीहरू र यहाँको जनजातिहरूको सम्बन्ध चाहिँ जोडिसकेको छ। कसरी जोडिएको छ भनेदेखि हाम्रो देवघाट गाउँपालिकामा 13वटा जातको समुदायमध्ये 9वटा जाति समुदायहरू त आदिवासी जनजातिहरू मात्रै छन्। जनजातिहरूको मात्रै बाहुल्यता भएको कारणले गर्दाखेरि पनि त्यसले पनि यहाँको नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ र देवघाट गाउँपालिकाको यहाँको बासिन्दाहरूको बिचमा चाहिँ एउटा घनिष्ठ सम्बन्ध चाहिँ स्थापित हुन पुगेको अवस्था पनि छ। र यो अहिले विश्व व्यवस्था प्रणालीमा हेर्ने हो भने अहिले यो नेपाल, अहिले नेपालको अवस्था मध्यनजर गरेर हाम्रो देवघाट गाउँपालिकालाई जोड्ने हो भने देवघाट गाउँपालिका लगभग लगभग 85% भन्दा बढी जनजातिहरूको बाहुल्यता भएको क्षेत्र हो र यो क्षेत्रमा जनजातिहरूको बाहुल्यता भए तापनि जीविकोपार्जन गर्नको लागि र आफ्नो समृद्धिको लागि के गर्नुपर्छ भन्ने ज्ञान नभएको कारणले पछाडि परिरहेको अवस्था चाहिँ हो। यसका लागि अहिले यो पत्रकार महासङ्घले खेलेको भूमिका एकदम सराहनीय र एकदम धन्यवादको चाहिँ एउटा पात्र बन्न पुगेको छ। र यो विश्व व्यवस्था प्रणालीलाई हेर्ने हो भने एउटा विश्वभरि नै एउटा महासन्धिले पारित गरेर अगाडि बढिरहेको अवस्था छ। अहिले अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर जुन आइएलओ महासन्धि।
प्रदान गरिदिनुका लागि अग्रज पत्रकारज्यू हुनुहुन्छ ईश्वर जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले जोरदार।
यहाँको चाहिँ हुनुमा यहाँहरूको then छ, यहाँहरूप्रति म आभार व्यक्त गर्दछु। हामी आज 11औं साधारण सभा समापन गर्दैछौँ। करिब करिब 1.5 दशकको यो यात्रामा आउँदै गर्दा हामी संस्थापक अध्यक्ष सन्तकुमार चौधरीलाई हामी यहाँबाट यो मञ्चबाट सम्झिरहेका छौँ। मैले भर्खरै मात्रै खबर पाएको छु उहाँ दुःखमा पर्नुभयो अरे। यसमा फोनी चितवन एकदमै दुखी छ, त्यसकारणले आज हामीले उहाँलाई यो कार्यक्रममा पाउन सकेनौँ र सन्तकुमार चौधरीको देनलाई मैले सधैँ सम्झिरहनेछु। र यहाँभन्दा अगाडि सन्तकुमार चौधरीको नेतृत्वमा फोनिज तत्कालीन अवस्थामा अनिजको रूपमा स्थापना हुँदै गर्दा जसले सहयोग गर्नुभएको थियो, पदमबहादुर गुरुङ, प्रेम भुजेल, नरेन्द्र कुमार कन्दङमा लिम्बू लगायतका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैलाई पनि हामीले यो कार्यक्रममा निमन्त्रणा गर्न नसके पनि यो मञ्चबाट मैले उहाँहरूलाई सम्झिरहेको छु र आगामी दिनमा हामी उहाँहरूलाई पक्कै पनि सम्झिने नै छौँ। यो चितवन जिल्लाको कार्यक्रम तनहुँ जिल्लामा कसरी आयो भन्ने पनि यहाँहरूलाई जिज्ञासा चासो लाग्न सक्छ। हामी हिजोसम्म खल्तीमै थियौँ अथवा झोलामा थियौँ। हाम्रो माइनोट झोलामै हुन्थ्यो। हाम्रो पूर्व अध्यक्ष सन्दीप कुमार श्रेष्ठज्यू यहीँ हुनुहुन्छ। सन्तकुमार चौधरी नेतृत्वमा यो संस्था स्थापना भइसके पछाडि उहाँको कार्यकालमा हाम्रा जनजाति साथीहरू जो सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ उहाँहरूलाई सङ्गठित गराउनमै मात्रै व्यस्त हुनुभयो। किनभने हाम्रा मान्छेहरूलाई, हाम्रा साथीहरूलाई हामी पनि सङ्गठित हुनुपर्छ, अब हाम्रो आवाज हामीले नै उठाउनुपर्छ भन्ने तरिकाले साथीहरूलाई एकतामा ल्याउने काम उहाँले गरिदिनु भयो। त्यस पछाडि संस्थालाई अगाडि बढाउने जिम्मा सन्दीप कुमार श्रेष्ठको काँधमा आयो र उहाँले संस्थागत विकासमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको योगदानलाई पनि हामी कहिले पनि बिर्सन सक्दैनौँ। त्यस पछाडि रमेश राणा मगरको नेतृत्वमा आइसके पछाडि बल्ल बल्ल नेपाल आदिवासी जनजाति महासङ्घकै जिल्ला समितिको कार्यालयमा एउटा कोठा हामीले दिनुहोस् न त भनेपछि अहिले हाम्रो कार्यालय चाहिँ छ है भन्ने वातावरणसम्म सिर्जना भएको छ। अब त्यसलाई पुरा गर्न पर्ने चुनौती हाम्रो काँधमा छ। हाम्रो कार्यालय एउटा कोठा त छ, हामीले टेबल चाहिँ नेपाल चेपाङ सङ्घको टेबल राखेर काम चलाइरहेका छौँ। हाम्रो कार्यालयको अवस्था त्यो छ। कार्यालयमा सागर कुमार यहीँ हुनुहुन्छ, उहाँले हामीलाई सोफा उपलब्ध गराइदिनु भएको छ, तर हामीसँग आफै बस्ने कुर्ची र आफै बस्ने टेबल अझै पनि छैन। त्यसकारणले हाम्रो संस्था कसरी चलिरहेको छ भन्ने कुरो यहाँहरू सम्पूर्णलाई सायद जगजाहेर नै हुनुहुन्छ होला। आज जस्तै यहाँ हामीले यो साधारण सभा भन्दै गर्दा वनभोज पनि जोडौँ न त भनेर हामी वनमै आएका छौँ। साँच्चै यो वन नै हो, जङ्गलै हो। यहाँ चाहिँ हामी केही समय हाम्रो साथीहरूको बिचमा सम्बन्ध नवीकरण गरौँ, कम्तीमा बिर्सिसकेका साथीहरूले एकपटक भेटघाट गरेर सम्झिने प्रयास गरौँ भनेर हामीले यो सानो जमर्को गरेका छौँ। र यो कार्यक्रममा सम्पन्न गर्नको लागि, सफल गर्नको लागि जसले जुन तरिकाले जुन भूमिकामा यहाँहरूले सहयोग गर्नुभएको छ, कसैले आर्थिक रूपमा सहयोग गर्नुभएको छ, कसैले नैतिक रूपमा सहयोग गर्नुभएको छ, कसैले भौतिक रूपमा सहयोग गर्नुभएको छ, यो सामुदायिक वन कार्यालय, वन समिति परिवार सहित सहयोगी सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र फोनिज चितवनको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, देवघाट गाउँपालिकाले हामीलाई गत आर्थिक वर्षमा दुईवटा कार्यक्रम दिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यस कारणले हामीले देवघाटलाई हामीले के गर्न सक्छौँ त, भन्दै गर्दा कम्तीमा देवघाटको भूमिमा जाँदै गर्दा हाम्रो सुकु गुरुङले भन्दै हुनुहुन्थ्यो, यो ठाउँ ओझेलमा परेको ठाउँ, गाउँपालिकाले पनि प्रयास गरिराखेको छ, सामुदायिक वनले पनि प्रयास गरिराखेको छ, तर सोचे अनुरूपको गति लिन सकेको छैन भनेर भन्दै हुनुहुन्थ्यो। कम्तीमा हामी यहाँ आउँदै गर्दा यो सामुदायिक वनको यो पिकनिक स्पोटमा हामी बस्दै गर्दा हामी सबैले समाचार नलेखे पनि हामी फोटो खिचेर त हाल्छौँ नि त। हामी यो ठाउँमा गयौँ भनेर सामान्य प्रचार प्रसार भने पनि गर्न सक्छौँ कि देवघाट गाउँपालिकालाई, समग्र देवघाटलाई हामीले हाम्रो सञ्चार माध्यम मार्फत अथवा अहिलेको सञ्जालको जमाना छ, सञ्जालमै राखेर भए पनि धेरै थोरै प्रचार प्रसार गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामी यो ठाउँमा उपस्थित भएका छौँ। र साथीहरूलाई, कतिपय साथीहरूलाई देवघाट भन्ने बित्तिकै अर्को जिल्ला, हामीले यो खोलाले चाहिँ एकदमै ठुलो भूगोल छुट्याएको जस्तो, एकदमै दूरी लामो बनाइदिएको जस्तो महसुस हुने त्यो चाहिँ हामीले पनि महसुस गरेको कुरा हो। त्यस कारणले यो ठाउँसम्म आउनको लागि यहाँहरूले कतिपयले असहज भयो होला, कतिपय साथीहरूलाई किन यति टाढा ल्यायो होला भन्ने पनि पर्यो होला। यहाँहरूलाई पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु। र एउटा कुरो के चाहिँ हो भने फोनिजले, सन्दीप श्रेष्ठ यहीँ हुनुहुन्छ, हामीले उहाँको पालामा पनि एकपटक हामी पिपरहर सामुदायिक होमस्टे गयौँ, एकपटक खैरनीको कुम्रो सामुदायिक दराई सामुदायिक होमस्टे गयौँ। हामी यस्तै गरेर आदिवासी जनजातिको भूगोललाई, आदिवासी जनजाति समुदाय भएको ठाउँलाई हामीले विशेष महत्त्वको साथ लिँदै आइरहेका छौँ। त्यस कारणले हामी यो पटक हामीले देवघाट गाउँपालिकालाई रोज्यौँ। अघिल्लो पटक हामीले इच्छा कामना गाउँपालिकाको दाहाखानीलाई हामीले रोजेका थियौँ र यो पटक हामीले देवघाटलाई रोजेका हौँ। यो कुरोलाई मैले यहाँ प्रश्न पार्दै आजको यो कार्यक्रममा जसले जुन तरिकाले सहयोग गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
सलाद हाल न।
नमस्ते दर्शक यतिखेर 11औँ नेपाल आदिवासी जनजाति महासङ्घ पत्रकारहरूको जनजाति यहाँ सागर कुमार सरको यहाँ इन्ट्री खतरा है। ल राइट, ल आउँछ आउँछ।
सर भयो तपाईँको? ल सर, घना सर भयो होइन? ल ठिक छ, ल ल ठिक छ। ए यहाँ व्यापक नि। ल सर, ल केशव सर।
त्यो बोराले मान्छेलाई झ्याउ गर्दो जस्तो लागिरह है, निकालिदिनुपर्छ क्या हो।
कुमारले फेरि यस्तो
त्यो लेग पिसहरू
के भयो?
केही नखाइन्छ, यही उदु मात्रै खाने गयो भने चाहिँ काँक्रो र गाजर भन्नु त।
आसमा त यहाँ अचानक हामी पनि दङ परेको नि त यता।
त्यही भने त नि मैले।
ल के हो, पुरै भेज हो तपाईँ?
यो पनि उसको भन्थेँ कि
तपाईँ भेज हो?
कान्छालाई धेरै
सूचना म्याम?
आसमा हो कि?
ए आसमाको भेज हो? यहाँ छ पनिर छ। हजुर। ल राखिरहनुहोस्, राखिरहने। राखे जस्तो गर्ने। राखे जस्तो गर्ने। राखे जस्तो गर्ने। समाए जस्तो गरौँ।
ओए भुन्टु, त्यो पनि राखिदेऊ न।
ल
नन्द नानी हो। सरी ल, मलाई यहाँ देवकुमारले मेरो भारी बोक्दा छ, उसको भारी मैले बोक्ने रे क्या।
दिदी प्लेट छैन अरू?
के छ उमेशजी, आर्थिक अवस्था के छ गतिविधि?
खाएर भ्याएर
एकदम मजबुत छ।
अब खाइदिने त होला नि?
खाइदिने, दबाउने, अब फेरि बन्द सत्र नभए के त हो, अर्कै अर्कै भन्ने
दबाउनु अब बसौँ। होइन होइन, पहिला दबाएर मात्रै बन्द सत्र हो अब।
यो पनि यसैलाई हो।
ल है ल, के छ भ्याइयो तपाईँको?
सिद्धिन्न क्या हानिराख्नु।
ए अघिदेखि खिचा खिचै छु।
भिडियो हो?
पुरै भिडियो नि। त्यहीँबाट।
सिद्धिन्न के त हानिराख्नु।
ल दिन्छु ल।
ल हेर ल ल,
यहाँ प्लेट सकेर रहेछ कि।
यहाँ छैन र?
अँ।
एकचोटि पुरै घुमाइदिनु है खाइरहेको, अनि त्यसै सकियो।
आएको त घुमाउन यहाँ म त यहाँ मात्रै घुमाइदिन्छु। हो।
थाहा छैन र? प्लेट सिद्धै छ।
थाहा छैन कि। हामी नखाने।
भयो।
हामीले देखेन कि।
त्यहाँ टोलीलाई एउटा ग्रुपलाई पठाइ।